पाथिभरामा केबुल कार निर्माण गर्ने विषयमा सिर्जित विवादले झन्झन ठूलो आकार लिइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष समेत रहेका चन्द्र ढकाल नेतृत्वको पाथिभरा मुकुमलुङ दर्शन केबुल कार प्रणालीले केबुल कार निर्माण आरम्भ गरेपछि स्थानीय समुदायले यसको विरोध गरिरहेका छन्। यही माघ 12 गते पाथिभरा संरक्षण संघर्ष समिति र प्रहरीबीच भएको झडपमा दुवै पक्षका गरी 25 जना घाइते भएका थिए, जसमा नो केबुल कार पक्षका आन्दोलनकारीमाथि प्रहरीले गोली नै चलायो। प्रहरीले चलाएको गोली लागेर ढलेका 3 जना घाइतेको काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। यसपछि आन्दोलनले झन उग्र रूप लिएको छ भने नो केबल कार पक्षले कोशी प्रदेशका 9 जिल्ला नै बन्दको आह्वान गरेको छ। आइतबारदेखि यी जिल्लाहरूमा सवारी साधन ठप्प हुँदा दैनिक जीवन नै कष्टकर भइरहेको छ। नो केबल कार समूहले सोमबार पनि ती क्षेत्रमा बन्दको आह्वान गरेको छ। माघ 15 गतेदेखि नै ताप्लेजुङ प्रवेश गर्ने सडक राजमार्गहरू तमोर करिडोर र मेची राजमार्ग बन्दको घोषणा गरेको नो केबल कार पक्षले काठमाडौँ केन्द्रित आन्दोलन समेत गरिरहेका छन्। उनीहरू धार्मिक आस्थालाई नै नामेट हुने गरी केबल कार निर्माणको तयारी थालेको भन्दै सरकारको चर्को विरोध गरिरहेका छन्।
पाथिभरा, मुकुमलुङ अथवा सेमुक्ति फोमाङ वरिपरि रहेका डाँडाहरूको, त्यो डाँडाको हरेक ढुङ्गाहरूसँग हाम्रो प्रिहिस्ट्री छ, हाम्रो मुन्दुम छ, हाम्रो मिथक छ। त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो। जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येबाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्दुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुकुमलुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबल कार झुन्ड्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा? तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला।
र जबदेखि यो मुकुमलुङ को कुरा आएको छ, केबल कार बनाउने कुरा आएको छ, अरूहरू सर पनि हामीलाई धेरै नै चित्त दुखेको छ। किनभने मुन्दुम यहाँहरूले हेर्नुभयो भने यो हाम्रो सभ्यता हो, यो हाम्रो धर्म मात्रै होइन, यसले हाम्रो लाइफस्टाइल, हाम्रो जन्मदेखि मृत्युदेखि विवाहदेखि सबै कुराको चाहिँ मुन्दुमले नै जनाउँछ।
अहिले जो जो त्यहाँनिर आन्दोलन गरिरहनु भएको छ उहाँहरूलाई एकदमै दुःख परेको छ, एकदमै अपमानित महसुस गर्नुभएको छ। हामी यहाँ किन उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गरी उभिराखेका छौँ, हैन? किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन। जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन? हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, होइन? उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो।
केबुल कार निर्माणको विपक्षमा किराँत, याक्थुम, चुम्लुङ र विभिन्न पहिचान पक्षधर संगठनहरू उभिएका छन्। उक्त समूहले सोमबार पनि कोशीका 9 जिल्ला बन्दको आह्वान गरेको छ। आइतबार बन्द गराउँदै हिँडेका 14 जनालाई प्रहरीले पक्राउ गरेको थियो भने झडप हुँदा दमकमा हवाई फायर समेत भयो। आन्दोलनकारीहरूले माघ 12 गते गोली लागि घाइते भएकाहरूको आजीवन जीवन निर्वाहको व्यवस्था गर्नुपर्ने र गिरफ्तारीमा परेकालाई बिना शर्त रिहाई गर्नुपर्ने माग राखेर आन्दोलन चर्काइरहेका छन्। तर उता पाथिभरा मुकुमलुङ दर्शन केबुल कार प्रणालीका अध्यक्ष चन्द्र ढकाल भने केबुल कार निर्माणले धार्मिक आस्था र पर्यावरणलाई प्रभाव नपर्ने दावी गर्छन्। बरु केबल कार निर्माणले सम्पूर्ण ताप्लेजुङ सहित समग्र कोशी प्रदेशकै आर्थिक विकासमा टेवा पुग्ने उनको भनाइ छ।
साथ चाहिँ वास्तवमा यो आज जुन हामीले एउटा चाहिँ सुरुवात गरेको छौँ, म चाहिँ त के भन्न चाहिँ चाहन्छु भने यो आफैमा यो ताप्लेजुङको लागि मात्र चाहिँ होइन, कोशी प्रदेशको लागि मात्र चाहिँ होइन, यो ओभरअल नेपालकै लागि पर्यटन प्रवर्धनमा वास्तवमा यो ताप्लेजुङको जुन एउटा केबल कारले धेरै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र म यहाँहरूलाई सोध्न चाहन्छु, हामी वैदेशिक रोजगारी भित्राउन भनेर हामी विदेशमा त्यत्रो मजाले हामी चाहिँ गरेको छौँ, एवारनेस गरेको छौँ, दुनियाँभर चाहिँ दौडेको छौँ, हरेक प्रोग्राम गरेको छौँ, खर्च गरेको चाहिँ छौँ। तर हामी नै यहाँको डोमेस्टिक इन्भेस्टमेन्ट चाहिँ हामी विकास गर्न चाहन्छौँ भनेर हामी जाँदाखेरि हामी चाहिँ अब एउटा चाहिँ अब उहाँहरूले भन्नुभयो चन्द्र ढकालको चाहिँ एउटा चाहिँ व्यक्तिगत चाहिँ फाइदाको हिसाबले मलाई यो यदि मैले फाइदालाई मात्र चाहिँ यदि चाहिँ ऊ चाहिँ सोचेको भयो भने पक्कै पनि मैले झापामा 5 स्टार होटल बनाउँथेँ होला।
झापामा 5 स्टार होटल बनाउनको लागि मलाई लाग्छ यति किसिमको चाहिँ भन्नाले विरोध अथवा यति चाहिँ हडस चाहिँ आउनु थिएन होला। तर मेरो एउटा चाहिँ के छ भने कमसेकम चाहिँ भन्नाले जुन एउटा चाहिँ सम्भावना भएको ठाउँमा भन्नाले तुरुन्तै बेनिफिट चाहिँ भएन भने पनि वास्तवमा चाहिँ त्यसले बनाउने जुन पर्यटन पूर्वाधारले बनाउने दिने लोकल चाहिँ कृषि उत्पादनदेखि लिएर रोजगारीको चाहिँ दिनेदेखि लिएर धेरै चिजहरू चाहिँ गर्ने भएको हुनाले फाइदाभन्दा पनि वास्तवमा हामीले त्यसलाई प्रायोरिटी दिने हिसाबले हामीले चाहिँ काम गरेको कुरा म राख्न चाहिँ चाहन्छु।
यद्यपि आन्दोलनकारी पक्षधरहरूले भने ढकालको दावी अस्वीकार गर्दै गो ब्याक चन्द्र ढकालको नारा लगाइरहेका छन्। केबलकार मुद्दा अझ सकसतिर। सरकारले नो केबलकार पक्षधरसँग विवाद समाधानका लागि छलफल गर्न गृहमन्त्री स्तरको निर्णयबाट मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। टोलीमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शहरी विकास मन्त्रालयका प्रतिनिधि समेत रहेका छन्। टोली गठनसँगै सरकारले नो केबलकार पक्षलाई तत्काल आन्दोलनका कार्यक्रम फिर्ता लिन माग गरेको छ। तर वार्ता टोली गठन भए पनि नो केबलकार पक्षले भने आन्दोलनका कार्यक्रमहरू नरोकिने जनाएको छ। आन्दोलनमा सम्बद्ध संस्था किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम एकतेनले गृह सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरिनु आन्दोलनलाई अझ चेपुवामा पार्ने षड्यन्त्र भएको बताउँछन्। कर्मचारीको तहबाट हुने वार्ता टोली आफूहरूलाई अमान्य हुने अडान लिएका उनले यो मुद्दाको वार्ता राजनीतिक तहबाट हुनुपर्ने माग राखेका छन्। उनले कर्मचारी स्तरको वार्ता टोलीसँग छलफल हुन नसक्ने बताइरहेका छन्। आन्दोलनलाई दलहरूको समर्थन। मुख्यतः मुकुमलुङ पाथिभरालाई स्थानीय लिम्बू समुदायले आस्था र आध्यात्मको केन्द्रका रूपमा लिने गर्दछन्। पाथिभरामा केबुल कार निर्माण गरिनु धार्मिक र सांस्कृतिक अतिक्रमणका रूपमा रहेको स्थानीयले लिएका छन्। स्थानीय समुदायले आफूहरूको मुन्धुम स्थललाई व्यापारीकरण गर्न लागि भन्दै विरोध जनाइरहेका छन्। पाथिभरा मुकुमलुङ क्षेत्र सांस्कृतिक सम्पदा भएकाले यसलाई यथास्थितिमै राख्नुपर्ने आन्दोलन पक्षधरको माग छ। यो आन्दोलनमा केही राजनीतिक दलहरूले समेत समर्थन गरिरहेको देखिन्छ। मधेस केन्द्रित दलहरूले प्रहरीको गोली लागेर घाइते भएकाहरूलाई अस्पतालमै पुगेर भेटेका थिए भने आन्दोलनकारीमाथि गोली चलाइएको विषयमाथि सरकारको विरोध समेत गरेका छन्। यही विषयमा कोशी प्रदेश सभामा समेत धेरैजसो दलका सांसदहरूले शान्तिपूर्ण आन्दोलनमा गोली चलाइएको भन्दै सरकारको आलोचना गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि केबलकार निर्माणको विरोध जनाएको छ।
स्थानीय भाषामा पाथिभरालाई मुकुमलुङ भनिन्छ। मुकुमलुङमा केबुल कार स्थापना गर्ने नाममा जुन प्रकारको ज्यादती सरकारको तर्फबाट भइरहेको छ, म त्यसको निन्दा गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै व्यापारीको फाइदाको लागि, केही राजनैतिक नेताहरूको कमिसनको लागि, केही राजनैतिक नेताहरूको सेयर सुरक्षाको लागि जनतामाथि गोली चलाई चलाइकन, जनतामाथि निर्मम दमन गरी गरिकन त्यो केबल कार अहिले बनाउन जरुरत छैन। त्यसको आवश्यकता हो कि होइन, त्यसले त्यहाँको स्थानीय जनतालाई कति फाइदा गर्छ र त्यसले त्यहाँको मौलिकताको सुरक्षा गर्छ कि गर्दैन, त्यहाँको सनातन परम्परामाथि आक्रमण हुन्छ कि हुँदैन, सनातन परम्पराको सुरक्षा हुन्छ कि हुँदैन, त्यसको विश्लेषण गरेर मात्रै यी यस्ता विषयहरू अगाडि बढाउनुपर्छ। त्यसकारण अहिले त्यो केबल कार निर्माण कार्य तत्काल रोक्न र दमन समेत रोकेर त्यहाँबाट सशस्त्र प्रहरी लगायतका प्रहरीहरू फिर्ता गरेर एउटा सहज वातावरण बनाउन, जनजीवनलाई सहज बनाउन, भय र आतङ्कको वातावरणको अन्त्य गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
खास गरी पाथिभरालाई स्थानीय समुदायले धार्मिक आस्था र आध्यात्मको केन्द्रको रूपमा लिँदै आएका छन्। केबलकार निर्माणले स्थानीयको सांस्कृतिक र धार्मिक आस्थामाथि चोट पुर्याउने तथा पर्यावरणीय प्रभाव समेत पार्ने हुँदा सरकारले आन्दोलनरत पक्षसँग उचित छलफल र वार्ता गरेर मात्र नै निष्कर्ष दिनु उचित देखिन्छ।